अथवा राइट टु प्रोटिनको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउनको लागि जनचेतना फैलाउने उद्देश्यले मिति 2081 साल माघ 12 गते शनिबारको दिन काठमाडौँ दशरथ रङ्गशालामा राइट टु प्रोटिन हाफ म्याराथन चौथो संस्करण सहित विभिन्न विधाको दौड प्रतियोगिता आयोजना गर्दैछ । उक्त दिन बिहान 6:30 बजे दशरथ रङ्गशालाबाट सुरु भई सोही स्थानमा आई दौड कार्यक्रम समापन हुनेछ । विगत वर्षहरूमा हामीले गर्दै आएका थियौँ र कार्यक्रममा विभिन्न विधामा करिब ८,००० जना व्यक्तिहरू सहभागी हुने अपेक्षा हामीले राखेका छौँ । सहभागिता र पुरस्कार राशिका हिसाबमा नेपालकै सबैभन्दा ठुलो हाफ म्याराथन प्रतियोगिता विगत 3 वर्षदेखि आयोजना गरिएको हो । यो प्रतियोगिता गत वर्षको हाफ म्याराथनमा महिलातर्फ सन्तोषी श्रेष्ठ, जो गोल्डन गर्ल पनि भनिन्छ, यहाँहरू सबैलाई थाहा छ र आज हामीमा पनि हुनुहुन्छ प्रेस मिटमा, उहाँलाई स्वागत पनि गर्न चाहन्छु र पुरुषतर्फ दीपक अधिकारी प्रथम भएका थिए । यस प्रतियोगितामा हाफ म्याराथन पुरुष तथा महिला, पुरुष 10 किलोमिटर, महिलातर्फ 5 किलोमिटर र 12 कक्षासम्म विद्यार्थीहरूलाई 5 किलोमिटर पुरुषतर्फ र 3 किलोमिटर महिलातर्फ, त्यसपछि फरक क्षमता भएका व्यक्तिहरूको लागि ह्विलचेयर पुरुष तथा महिला र बालबालिकाहरूको लागि रन फर फन विधाको दौडहरू समावेश गरिएका छन् । यस कार्यक्रमको जम्मा पुरस्कार राशि करसहित रु 17,63,333 यानि कि 18 लाख रहेको छ । हाफ म्याराथनमा प्रथम पुरस्कार रु 1,50,000 रहेको छ, यो कर काटेर जुन हातमा आउनु करसहित हामीले रु 2 लाख प्रथम पुरस्कार राखेका छौँ भने पाँचौँ स्थानसम्म प्राप्त गर्नेलाई पुरस्कारको व्यवस्था गरिएको छ । पुरस्कारको विस्तृत विवरण हामीले यहाँहरूलाई उपलब्ध गराउनेछौँ र तेस्रो संस्करणसम्म हाफ म्याराथन विजयीहरूलाई रु 1 लाख कर बाहेक पुरस्कार दिएको थियो भने अघि भने जस्तै यसपटक चौथो संस्करणबाट हामीले यसलाई बढाएर कर बाहेक 1.5 लाख र करसहित 2 लाख राखिएको छ । यो चाहिँ हाफ म्याराथनको पुरुष तथा महिलातर्फ छुट्टै छुट्टै हामीले यो राखेका छौँ । यो मामलामा पनि हामी आजसम्म नेपालकै खेल क्षेत्रको इतिहासमा म्याराथनमा यो ठुलो धनराशि भएको कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु।